निर्वाचन सुरक्षालाई लक्षित गर्दै गृह मन्त्रालयले सम्पूर्ण निर्वाचन क्षेत्रमा सुरक्षाकर्मी खटाइसकेको छ। गृह मन्त्रालयका अनुसार तीनवटा प्रदेशमा अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना तथा म्यादी प्रहरी समेत गरी 80,000 सुरक्षाकर्मी परिचालित छन्।
हाम्रो चारै सुरक्षा निकायको सहभागितामा गृह मन्त्रालयको नेतृत्वमा सुरक्षा योजना बनेको छ र त्यो सुरक्षा योजनालाई केन्द्रीय सुरक्षा समितिले अनुमोदन पनि गरिसकेको छ। अहिले हामी त्यही सुरक्षा योजना अनुसार निर्वाचन हुने र दोस्रो चरणमा निर्वाचन हुने, पहिलो चरणमा निर्वाचन हुने दुवै ठाउँमा सुरक्षा प्रदान गर्ने काममा सुरक्षाकर्मीहरू आफ्नो ड्युटी लिइसक्नु भएको छ।
निर्वाचन सुरक्षा अनुरूप नेपाल प्रहरीबाट मात्रै 22,695 र म्यादी प्रहरी 22,700 खटिएका छन्। त्यस्तै 25,000को हाराहारीमा सशस्त्र प्रहरी निर्वाचनको सुरक्षाका लागि सम्बन्धित फिल्डमा पुगिसकेका छन्। यता नेपाली सेनाले पनि निर्वाचन सुरक्षाका लागि सैनिक परिचालन गरेको छ। राष्ट्रिय अनुसन्धान विभागबाट पनि सूचना सङ्कलनका लागि टोली खटिसकेको छ। सरकारले मुख्य गरी स्थानीय तह निर्वाचनका लागि 3 तहको सुरक्षा योजना बनाएको छ। निर्वाचनको भित्री घेरामा नेपाल प्रहरी र बाहिरी घेरामा सशस्त्र प्रहरी परिचालन हुने केन्द्रीय सुरक्षा परिषदको निर्णय छ। मतदान केन्द्र र मतपेटिकाको सुरक्षार्थ नेपाली सेना बाहिरी घेरामा खटिनेछ।
कुन ठाउँमा कहाँ दिने भन्ने कुराको विभाजन र व्यवस्था चाहिँ सुरक्षा योजनाले गरेको हुन्छ र मतदान केन्द्रित सुरक्षा योजना बनेको छ। मतदान केन्द्रलाई सुरक्षाको फोकल बिन्दुका रूपमा राखेर अनि त्यस अनुसारको सुरक्षा व्यवस्था पुरै गाउँ, जिल्ला र क्षेत्रलाई समेट्ने गरी योजना बनेको छ।
अहिले निर्वाचनको पहिलो चरण अन्तर्गत 3, 4 र 6 नम्बर प्रदेशका 34 जिल्ला सुरक्षाकर्मी परिचालित छन्। तीनवटै प्रदेशको 283वटा स्थानीय तहमा सुरक्षाकर्मी खटिएका छन्। तीनवटै प्रदेशमा करिब 50 लाखको हाराहारीमा मतदाताको संख्या रहेको निर्वाचन आयोगले जनाएको छ। तीन प्रदेशमध्ये 13वटा जिल्ला 3 नम्बर प्रदेशमा रहेको र सबैभन्दा बढी मतदाता पनि यही प्रदेशमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।